अल्झिरहौँ। कतिपय समयमा हाम्रो आत्मिक जीवन त्यहाँ छेउ रोकिन्छ जब हामी फेसबुक खोल्छौँ, होइन? कतिपय समय हाम्रो आत्मिक जीवन त्यहाँ छेउ रोकिन्छ जब हामी इन्स्टाग्राम खोल्छौँ, टिकटक। मलाई अचम्म लाग्छ हाम्रो विश्वासीहरू, हाम्रो भनेको यो मण्डलीको भन्न खोजेको होइन, विश्वासीहरूको रिल्स हेर्नुपर्छ, होइन, सांसारिक गीतमा हौ, होइन? म त अचम्म लाग्छ। म त मेरो घरको कुनै पनि सदस्यले टिकटक नचलाऊ चाहिँ भन्न मिल्दैन, होइन? अनि फेसबुक नचलाऊ चाहिँ म भन्दिनँ, तर बाइचान्स उनीहरूले चाहिँ आफ्नो रिल्सहरू, भिडियोहरू चाहिँ सांसारिक गीतमा बनाएको छ भने चाहिँ म चाहिँ छाड्दिनँ। अहिलेसम्म मैले छाडेको छैन, होइन? अनि मैले देखिहालेँ भने डिलिट गर्छु, अनि म भन्छु, अनि म सम्झाउँछु, अर्कोचोटि त्यस्तो नहोस्, होइन? अनि म त चाहन्छु मेरो मण्डलीमा भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, जवान भाइबहिनीहरूले, होइन, चलाउनुपर्छ, टिकटक चलाउनुहोस्, फेसबुक चलाउनुहोस्, होइन? अनि आधुनिक हुनु राम्रो हो, तर अत्याधुनिकता हुनु चाहिँ खराब हो। अनि यो चाहिँ आत्माबाट होइन। अनि टिकटक चलाउनु राम्रो हो, तर टिकटकमा चाहिँ सांसारिक गीत मात्रै छन् र हाम्रो विश्वासी जगतमा पनि राम्रा राम्रा हाम्रा गायकहरू छन्, सङ्गीतहरू छन्। अनि त्यो सङ्गीतबाट पनि हामी रिल्स गर्न सक्छौँ, बनाउन सक्छौँ, राखिदिन सक्छौँ, ताकि सुन्ने व्यक्तिहरूले, हेर्ने व्यक्तिहरूले कम्ती पनि येशू ख्रीष्टको विषयमा त सुन्छन् नि त, होइन? त्यसको पनि इनाम छ प्रियहरू, त्यसको पनि इनाम छ। अनि यो शैतानको रणनीति एक प्रकारले, ताकि हामी आत्मामा नहिँडौँ, ताकि हामी आत्मामा नभरियौँ, पवित्र आत्माको फल चाहिँ हामीबाट प्रकट नहोस्। तपाईँले देख्नु भएको छ कहिले कि संसारमा चाहिँ पवित्र आत्माको फलको विषयमा प्रचार गरेको हामी देख्छौँ त? देख्छौँ यो संसारले प्रचार गरेको? देख्दैनौँ नि, होइन? अविश्वासीहरूले बताउँदै हिँडेको देखेका छौँ हामीले। हो, पवित्र आत्माको फल त प्रेम, आनन्द, दया, भलाइ, शान्ति, कृपा, नम्रता, संयम भन्दै हिँडेको हामी देख्दैनौँ। शैतानले यस्तो कुराहरू डिस्प्ले गरिदिएको छ हाम्रो अगाडि। हाम्रो हातमा संसार छ, मोबाइल छ, इन्टरनेट छ, होइन? अनि यसमा चाहिँ उसले आफ्नै कुराहरू प्रकट गरिदिएको छ, ताकि हामी शरीरको काममा लागिरहौँ। हामी थकित हौँ, हामी कमजोर हौँ, अनि हामी जहिले पनि असन्तुष्टि, अनि हाम्रो आत्मिक जीवन चाहिँ त्यहाँ छेउ नरोकियोस्। म त विशेष गरी भन्छु, होइन, टिकटकमा हाम्रो आत्मिक जीवन।